एउटा उखान छ नि, खुर्सानी बिना भान्सा अड्किन्न। तर यो उखान पुरानो भैसक्यो। खुर्सानीले नै पाल्पाका धेरै किसानको भान्सा चलिरहेको छ। पाल्पाको माथागढी गाउँपालिका झडेवाका किसानहरूको मुख्य आयश्रोत खुर्सानी हो। यहाँका किसानहरूले खुर्सानी बेचेरै घर खर्च चलाउँछन्। घर खर्च मात्र होइन, मनग्य आम्दानी गर्छन्। बारीभरि मकै लगाउने यहाँका किसानहरूले खुर्सानी खेती गर्न लागेपछि उत्साहित भएका छन्। मकै भन्दा आम्दानी बढी हुने हुँदा यहाँका किसान खुर्सानीप्रति आकर्षित भएका हुन्।
पहिले के पकेट क्षेत्र गरे त्यसले हामीलाई सिकायो है। पहिले परार साल होइन, हामीले गऱ्यौँ पनि, मल्चिङ पनि आयो। त्यो बेलामा सबैलाई जति जति इच्छा हुन्छ उति नै आएको थियो, तर पोहोर साल चाहिँ कम आयो। यो एउटा रोल चाहिँ 3 टाली बाँड्नु पर्यो हामीले। मकैमा भन्दा त खुर्सानीमा फाइदा त हो नि सर, फाइदा छ। मल्चिङमा फाइदा हुने रहेछ। माटोमा चाहिँ अलि उ त्यो त्यहाँ हेर्नु भएको थियो के होइन, माटोमा रोपेको त्यस्तै हुन्छ। मल्चिङमा फाइदा हुने रहेछ सर।
मकै भन्दा फाइदा हुन्छ र यो मल्चिङ प्लास्टिकको लागि 75% छुट थियो भने अब खुर्सानी बिउ बिजनलाई पनि लगभग त्यति जति थियो होला। रेट भाउ चाहिँ अप डाउन भइरहन्छ। अब कहिले पोहोर पहिला 150 रुपियाँ किलो थियो भने पछि एकैचोटि 80 रुपियाँमा झऱ्यो। अब एउटै रेट त पाउने कुरो भएन। अब मार्केटमा पनि त्यही अप डाउन भइरहन्छ। बेच्नलाई दुःख छैन सर। अब सहकारीबाट गाडी लिन आउँछ, हामीले त त्यहाँ बाटो बाटो निकाल्ने, अब यहाँ बारीमा आउने कुरो त भएन। निकालेर त्यहाँबाट आफूहरूले तौलेर आफूहरूले गाडीमा हालेर लान्छन्।
गाउँपालिकाले एक गाउँ एक उत्पादन कार्यक्रम मार्फत 20वटा समूह बनाएर प्राविधिक तथा बिउ बिजनमा सहयोग गरेको छ। यस वर्ष झडेवाबाट मात्रै 70 लाख रुपैयाँ बढीको खुर्सानी निर्यात भएको छ।
20वटा कृषक समूहलाई चाहिँ हामीले सम्पूर्ण सहयोगहरू, बिउदेखि लिएर अरू इनपुटको सहयोगहरू, प्राविधिक सहयोगहरू, प्लस बिउ विषादीहरूको सहयोगहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले समेटेर यो कार्यक्रम अगाडि बढाएको छौँ। जस अन्तर्गत चाहिँ हामीले यस वर्ष 350 रोपनीमा नेपाहाट जातको खुर्सानीलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। 90 टन खुर्सानी चाहिँ हाम्रो क्षेत्रबाट निर्यात भएको देखाएको छ। जस अन्तर्गत चाहिँ हाम्रो कृषक समूह अनि कृषि सहकारी र केही व्यापारीहरूले समेत यो बजारीकरणमा सहयोग गर्दै आउनुभएको छ। यहाँबाट सङ्कलन गरेर हाम्रो मेन बजार भनेको एउटा बुटोल भयो, अर्को चाहिँ नारायणगढसम्म चाहिँ हाम्रो खुर्सानीले बजार पाइरहेको स्थिति छ।
किसानको मेहनत र स्थानीय तहको सहयोगले यहाँका नागरिकको आम्दानीमा वृद्धि भएको छ। किसानलाई आत्मनिर्भर बनाउन र कृषिमा थप आधुनिकीकरण गर्न सरोकारवाला सबैले योजना बनाउन जरुरी छ।